नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज म कक्षा 11 को नयाँ नेपाली किताब पाठ 6 मा समावेश गरिएको त्यो फेरि फर्कला यौन मनोवैज्ञानिक कथा जुन भवानी भिक्षुद्वारा रचित कथा हो, यसको समीक्षा लिएर उपस्थित भएको छु। अनि सँगै मैले यो भिडियोमा चाहिँ यो पाठमा समावेश गरिएका सम्पूर्ण अभ्यासको उत्तरहरू पनि तयार पारेको छु। आशा छ भिडियो अन्तिमसम्म हेर्नुहुनेछ र मलाई अझ हौसला प्रदान गर्नुहुनेछ। आउनुहोस् सुरु गरौँ त्यो फेरि फर्कला कथाको समीक्षा। सुरुमा हामी कुरा गर्दैछौँ कथाकार भवानी भिक्षुको बारेमा। भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलीहवामा भएको थियो। अनि उनी चाहिँ खास थर गुप्ता थियो। उनको खास नाम नोहरराम गुप्ता भनिएको छ। अनि उनी सानोमा एकदमै रोगी थिए अरे। अनि उनलाई शीतलामाई अर्थात् विफर रोगले आक्रान्त पारेको थियो अरे। अनि त्यसपछि उनकी आमाले नजिकैको मन्दिरमा लगेर, भवानीको मन्दिरमा लगेर, हे साक्षात देवी मेरो छोरोलाई केही नहोस्, चिरञ्जीवी होस् भनेर बिलौना गरेर घर फर्केकी रहेछन्। अनि उनी देवीथानबाट घर पुग्दा उनको छोरो चाहिँ टुकुटुकु हिँडेर उनको स्वागतमा उभिएका थिए अरे। अनि त्यसपछि उनलाई त्यही भवानीको प्रसाद जस्तै अर्थात् भवानीको भिक्षा ठानेर भवानी भिक्षु नाम राखिएको अरे। अनि उनी तौलीहवामा जन्मिएका अनि भारतसँग जोडिएको जिल्ला पनि भएको हुनाले उनको पढाइ लेखाइ चाहिँ भारतमा भएको रहेछ। अनि उनी चाहिँ एउटा जमिनदार परिवारमा पनि जन्मेका थिए। त्यसैले उनको बाल्यकाल सुखसँग नै बित्यो, त्यो शारीरिक कष्ट बाहेक भन्ने खालको कुराहरू हामी भवानी भिक्षुको बारेमा लेखिएको पाउँछौँ। अनि यहाँ म केही सामग्रीहरू लेखेर तयार पारेको छु। अनि भारतमा कैयौँ वर्ष बसेका हुनाले उनले सुरुमा हिन्दी भाषामा साहित्य लेखन सुरुवात गरेको भन्ने कुराहरू पनि हामीहरूले भेट्दा खोज्दा पाउन सक्छौँ। अनि त्यसपछि कुरा गरौँ, उनी काठमाडौँ गएपछि चाहिँ गोरखापत्रमा पुगे। अनि त्यहाँ उनले चाहिँ सिद्धिचरण श्रेष्ठ अनि त्यसै गरी उनले माधव प्रसाद घिमिरे लगायतका साहित्यकारहरूसँग भेट गर्ने मौका पाए। अनि त्यसपछि उनीहरूको भेटबाट उनलाई चाहिँ साहित्य क्षेत्रमा, नेपाली साहित्य क्षेत्रमा लाग्ने हौसला मिल्यो भन्ने खालको कुराहरू पनि छ। अनि त्यसै गरी उनले चाहिँ पछि शारदा पत्रिकामा सम्पादक भएर पनि काम गरेको अनि पत्र पत्रिकाको क्षेत्रमा पनि उनको योगदान रहेको। अनि त्यसै गरी कविताबाट नेपाली साहित्य विधामा कलम चालेका अनि उनी पछि नेपालको राजकीय प्रज्ञा प्रतिष्ठान, तत्कालीन अहिलेको नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि सदस्य भएका रहेछन्। अनि उनले काठमाडौँमा चाहिँ निकै सङ्घर्ष गर्नु परेको थियो अरे सुरुमा, तर उनले चाहिँ नेपाली साहित्यमा चाहिँ अविस्मरणीय योगदान पुर्याएका छन्। उनी भवानी भिक्षु उनको जीवनमा विभिन्न आरोह अवरोहहरू आए। काठमाडौँमा उनले निकै नै सङ्घर्ष गर्नु पर्यो भन्ने खालको कुराहरू पनि छ, भेटिन्छ। अनि त्यसै गरी उनले सुरुमा कविता लेखे। उनलाई चाहिँ गद्य जस्तो गहन विषयमा लेख्न उनको भाषा बलियो भइसकेको थिएन कविता लेख्नलाई, किनकि उनको मातृभाषा पनि अवधि भाषा थियो अनि भारतमा बसेका थिए, त्यो हुनाले नेपाली भाषामा त्यति अभ्यस्त भइसकेका थिएनन्। अनि त्यसै गरी उनले उनका कथामा भारतीय कथाकारहरूको प्रभाव पनि रहेको पाइन्छ भन्ने खालको कुराहरू पनि हामी भेट्न सक्छौँ। तपाईँहरू यहाँ भएको कुराहरूलाई राम्रोसँग पढेर बुझ्न सक्नुहुन्छ। अनि उनलाई चाहिँ नेपाली कथा साहित्यमा विश्वेश्वर प्रसाद कोइराला पछिका एउटा मनोविश्लेषण गरेर मान्छेहरूको कुनै घटनाको कारण मान्छेको पात्रको मनमा उब्जिएका विभिन्न मानसिकताहरूलाई समावेश गरेर कथा लेख्ने कथाकारको रूपमा चिनिन्छ। नेपाली कथामा मनोविज्ञान चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले भित्राएको मानिन्छ। अनि त्यसपछि तपाईँहरूलाई कतिको थाहा छ कि छैन कुनै यो सिगमन्ड फ्रायडले प्रवर्तक भएर जुन मनोविज्ञानको प्रवर्तन गरेका थिए, अनि त्यही वाद अर्थात् त्यही सिद्धान्तबाट प्रभावित भएर थुप्रै कथाहरू लेखिएका छन् नेपाली साहित्यमा, जसको सुरुवात विश्वेश्वर प्रसाद कोइरालाले गरेका थिए। अनि त्यसलाई भवानी भिक्षुले पनि निरन्तरता दिए।
अनि यहाँ केही प्रकाशित कृतिहरू छन्। कविता सङ्ग्रह, कथा सङ्ग्रह, उपन्यास, एकाङ्की लेखेका रहेछन् उनले। छाया कविता सङ्ग्रह, प्रकाश कविता सङ्ग्रह, परिष्कार अनि त्यसै गरी कथा सङ्ग्रहमा चाहिँ गुणकेशरी, मैया साहेब, आवर्त, अवान्तर जस्ता कथाहरू, कथा सङ्ग्रहहरू अनि उपन्यासमा सुभद्रा बजै, आगत, पाइप नम्बर 2, सुन्तली जस्ता उपन्यासहरू पनि लेखेका रहेछन्। अनि उनले यही उपन्यास विधाका लागि मदन पुरस्कार र साझा पुरस्कार पनि प्राप्त गरेका थिए। यसरी नेपाली साहित्यको सेवामा आफ्नो जीवन समर्पण गरेका भिक्षु 2030 पछि रोगबाट ग्रस्त भए। उनी फोक्सोको क्यान्सरबाट थला परेका थिए अनि उनको मृत्यु चाहिँ विक्रम सम्वत 2038 साल वैशाख 4 गतेका दिन भएको थियो। तर उनी मरेर गए पनि उनका कृतिहरूको कारणले उनको नाम चाहिँ अमर छ भन्न सकिन्छ। अब कुरा गरौँ कथाकार भिक्षुको कथागत प्रवृत्ति। अघि हामी कुरा गरिसक्यौँ, कथाकार भिक्षु चाहिँ विश्वेश्वर प्रसाद कोइरालाबाट प्रारम्भ भएको मनोवैज्ञानिक यथार्थवादी कथाधाराका अग्रणी प्रतिभामध्ये एक हुन् उनी। अनि उनले चाहिँ मानव जीवनका रहस्यलाई छुने, भावुकतामा रमाउने अनि त्यस युगको नेपाली समाजको यथार्थ अवस्थाका साथै मानिसका मनका थरी थरीका मसिना भावनाहरूलाई केलाउने कुरा नै उनको मुख्य विषयवस्तुको रूपमा रहेको पाइन्छ। अनि त्यसै गरी उनले समाज र जीवनका अनेक पक्षलाई आफ्ना कथामा देखाएका छन्। त त्यसमा पनि नर नारीका बीचमा परस्परका मानसिक आकर्षण, प्रेमको साथै अनेक प्रकारका द्वन्द्व, तनाव, व्यथाका भावनालाई पनि व्यक्त गरेका छन्। उनले राजनैतिक सामाजिक परिवेश अन्तर्गतका कथाहरू पनि लेखेका छन्। जस्तो हामीलाई याद छँदैछ त्यो कक्षा 10 मा पढेको पाठ, अन्तिम पाठमा माउजङ बाबु साहेबको कोट भन्ने जुन भवानी भिक्षुले लेखेका थिए, त्यो पनि एउटा मनोवैज्ञानिक कथा थियो। यो एउटा मनोवैज्ञानिक कथा हो अनि सँगै यसलाई चाहिँ यौन मनोविज्ञान भनेर त्यसको ट्याग भिराइएको पाइन्छ, त्यसरी बुझ्ने गरेको पाइन्छ। अब कुरा गरौँ यो त्यो फेरि फर्कला कथाको मूल भाव। यो कथामा चाहिँ एउटा यौवन अवस्थामा लागेकी एउटी नारी, उसको मानसिकताको चिरफार गरिएको छ। अनि सानीले एकपल्ट मात्रै देखेको यात्रीलाई भुल्न सकेकी छैन, उसकै कल्पनामा हराएकी छ, उसकै प्रतीक्षामा रमाएकी छ अनि घरजम गरेर बस्दा समेत यात्रीलाई भुल्न सकेकी छैन। त्यसैले सानीको माध्यमबाट यो कथामा मानिसको अवचेतन मनको सूक्ष्म चित्रण गरिएको छ। अनि सानीले प्राण पर्यन्तसम्म पर्खेको यात्रीले कुराकानीका क्रममा तिमी त बुढी भइसकेकी छौ भनेपछि सानीको मानसिकतामा ठेस पुगेको छ। अनि यसरी कुण्ठित भएका कुराले जीवनमा झन् धेरै पीडा हुन्छ र मानिसको दुःख र सुख उसको मानसिकतामा निर्भर गर्दछ भन्ने देखाउनु यस कथाको मूलभाव रहेको मान्न सकिन्छ। अब कुरा गरौँ यो अलिकति यो मनोविज्ञानको बारेमा, अर्थात् यसमा पनि यो फ्रायडीय मनोविज्ञान भनेको के हो भन्ने बारेमा। अघि पनि म तपाईँहरूलाई कुरा गरेँ, यो सिगमन्ड फ्रायड जुन 1856 मा 1856 सनमा जन्मेका थिए अनि त्यसपछि उनले अरू केही मनोविश्लेषकहरूसँग मिलेर यो फ्रायडवादी सिद्धान्तको आविष्कार गरेका थिए। अनि यस सिद्धान्तमा चाहिँ मान्छेको अचेतन मनको, अर्थात् यिनीहरूले चाहिँ खास गरी मान्छेको मानसिकतालाई तीन भागमा विभाजन गरेर उनीहरूको मनोविज्ञान र मनोविश्लेषण गरिएको पाइन्छ। अनि खास गरी यस तीन किसिममा चाहिँ चेतन, अर्धचेतन र अवचेतन गरी तीन भागमा विभाजन गरिएको हुन्छ। अनि मान्छेका आवश्यकताहरू, इच्छाहरू असीमित हुन्छन् अनि सबै इच्छाहरू पुरा हुन सक्दैनन् अनि कतिपय अवस्थामा पुरा गर्न असमर्थ भएका इच्छाहरू चाहिँ अवचेतन मनमा गएर थन्किएका हुन्छन् अनि त्यस्तो इच्छाहरूले मानिसलाई झकझकाउँछन् अनि अविचलित बनाउँछन्। जसरी यो कथाकी सानी छटपटिएकी छ अनि व्यक्तिगत र सामाजिक कारणले मानिसको मनोदशामा धक्का लाग्छ है, उसले बिहे गर्न सकेकी छैन, यात्रीलाई मन पराए पनि अनि अर्कैसँग बिहे गरेर पनि उसले यात्रीलाई बिर्सन सकेकी छैन। यस कुराहरू हामी बुझ्न सक्छौँ। अरू तपाईँहरू यहाँ भएको कुराहरूलाई पढेर पनि बुझ्न सक्नुहुन्छ। अनि अब कुरा गरौँ यो कथाको प्रसङ्ग। तपाईँहरूले अलिकति अनुमान लगाइसक्नुभयो होला यो त्यो फेरि फर्कला एउटा मनोवैज्ञानिक कथा रहेछ भनेर। अनि यसलाई चाहिँ अझ मनोविज्ञानमा पनि यौन मनोविज्ञानमा आधारित कथा भनिन्छ। सानी जसरी एकैपल्ट युवकलाई देख्दा आकर्षित भएकी छ अनि ऊ बसेको रातमा पनि उसलाई सघाएकी छ, ऊ आफ्नो घरमा बस्दा खुसी भएकी छ अनि पछि खायो होला कि खाएन होला, सुत्यो होला कि के गर्यो होला भन्ने विभिन्न कल्पनामा ऊ हराएकी छ अनि उसलाई हेर्न देख्न चाहेकी छ हर बखत।
त्यसैले एउटा मान्छेको मनभित्र लुकेर रहेका यस्ता प्रणय र वासनाका विविध अभिव्यक्तिहरूको विश्लेषण गरिएको छ यस कथामा। अनि यो कथामा चाहिँ सानीको अतृप्त यौन भावनालाई सजीव रूपले प्रस्तुत गरिएको छ। अनि खास गरी नेपालको विभिन्न ठाउँ तथा दुःखपूर्ण, निराश, उराठिलो र यौनजन्य भावनामय परिवेशको कुशल संयोजन पनि गरिएको छ। नेपालको खास गरी पहाडी क्षेत्रको दुःखपूर्ण जीवनको बारेमा लेखिएको छ यसमा। अनि नारीको एकोहोरो प्रेमाकर्षणलाई देखाउँदै नारीको मनोदशा तथा मानसिक उतार चढावलाई प्रस्तुत गरिएको छ। अब कुरा गरौँ कथानक। कथा एकदमै लामो छ। हामीलाई सुरुमा कथा देख्दा ओहो कति धेरै यो पढेर के बुझिएला भन्ने लाग्छ, तर म तपाईँहरूलाई कथानक एकदमै छोटोमा यहाँ लेखेर तयार पारेको छु। तपाईँहरू छोटोमा बुझ्न सक्नुहुन्छ। खासमा कथानक धेरै त्यस्तो केही पनि छैन। यात्री आउँछ, बास माग्छ, अनि सानीको घरमा बस्छ, अनि भोलिपल्ट जान्छ। अनि ऊ गएदेखि सानीले उसकै यादमा उसकै प्रतीक्षामा दिनहरू बिताउँछ, बिहे गर्छ। बिहे गर्दा पनि बिर्सन सकेकी छैन। पछि आफ्नै आमाको मृत्युपछि माइतीमा आएर पुरानो व्यवसायलाई निरन्तरता दिन्छ, यात्रीको प्रतीक्षा गरिरहन्छ। अनि एक दिन फेरि यात्री आउँछ, बास माग्छ, बास बस्छ। अनि तिमी त बुढी भइसकिछौ भनेपछि बल्ल आफूप्रति यात्रीको अनुराग नभएको कुरा थाहा पाउँछ अनि उसको प्रतीक्षा समाप्त हुन्छ। त्यही नै हो छोटकरीमा बुझ्ने भने यसको कथानक। अनि खास गरी यो मनोवैज्ञानिक कथा भएको हुनाले घटना चाहिँ धेरै हुँदैन। कुनै घटनाको कारण पात्रको मानसिकतामा पारेको प्रभावलाई चाहिँ बढी चित्रण गरिएको हुन्छ। यो कथामा पनि सोही अनुरूपको कुराहरू हामी पाउन सक्छौँ। अब हामी अभ्यासको कुरा गर्दैछौँ। अभ्यासमा दिएको प्रश्नहरूको उत्तर हेरिसकेपछि, उत्तरको बारेमा छलफल गरेपछि पनि हामी पाठको बारेमा केही कुराहरू बुझ्न सक्छौँ। त्यसैले तपाईँहरू क्रमशः म अभ्यासको बारेमा चाहिँ यहाँ लेखिएको कुराहरूलाई फेरि भनेर सुनाइरहन चाहिनँ। तपाईँहरूले यहाँ भएको कुराहरूलाई क्रमशः हेरेर बुझ्न सक्नुहुन्छ। अनि मैले सकेसम्म त्रुटिरहित तरिकाले तयार पार्ने सोच त बनाएको छु। यद्यपि काहीँ त्यस्तो त्रुटिहरू रहन गएको भए मलाई सम्झाउन सक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ त्यति त्रुटि छैन। मैले धेरै मिहिनेत गरेर यो भिडियो सामग्री तयार पारेको छु, यसको प्रश्न उत्तरहरू तयार पारेको छु। अनि अर्को विडम्बना चाहिँ यहाँ यो वाक्य बनाउमा चाहिँ विशद भन्ने यो शब्द चाहिँ म शब्दकोशमा भेटिनँ, यसको लागि माफी चाहन्छु। मोटो स भएको विशद चाहिँ भेटियो, अनि यो चाहिँ भेटिनँ। अनि कहीँ म यसको अर्थ र वाक्य पाएँ भने म तपाईँहरूलाई डिस्क्रिप्सनमा तलपट्टि हेर्न सक्नुहुन्छ। पछि म पाएँ भने तपाईँहरूलाई यदि थाहा छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अनि जसलाई म डिस्क्रिप्सनमा राखेर हजुरहरूलाई सहयोग गर्न सक्नेछु। अरू अभ्यासहरू हजुरहरू क्रमैसँग हेर्न सक्नुहुन्छ। अनि यहाँ घटनाक्रम जुन छ, यहाँ यही घटनाक्रमकै आधारमा हामी कथानकलाई बुझ्न सक्छौँ। मुख्य मुख्य घटनाक्रम चाहिँ यही बुँदाहरूमा दिइएको छ। मैले सुरुमा चाहिँ कथानक म आफ्नै शैलीमा तयार पारेको थिएँ, तर जब यो अभ्यासमा यी घटनाक्रमहरू देखेँ, नढाँटी भन्ने हो भने म यो कथाको कथानक चाहिँ यी बुँदाहरूको आधारमा नै तयार पारेको थिएँ। तपाईँहरू पनि यी बुँदाहरू हेर्नुभयो, बुझ्नुभयो भने कथाको विषयवस्तु र कथानक बुझ्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 4 मा चाहिँ तपाईँहरूलाई परीक्षामा आउन सक्ने खालको प्रश्नहरू भनेको यस्तो खालको प्रश्नहरू आउने हो। जस्तो यसमा चाहिँ दुईवटा प्रश्नहरू छ, क र खमा अनुच्छेद दिएर दुईवटा प्रश्नहरू, अनि एउटा प्रश्न गर्दा 4 अङ्क, अर्थात् जस्तो कमा दुईवटा प्रश्न हुने भयो, यिनीहरूको 4 अङ्क हुने भयो। जस्तो तपाईँहरूलाई कक्षा 10 मा सोधिन्थ्यो, त्यसै गरी कक्षा 11 मा पनि यस्तै खालको प्रश्नहरू आउने रहेछ। तपाईँहरूले यहाँ भएको प्रश्न र उत्तर लेख्ने तरिकाहरू हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई अर्को कुरा पनि जानकारी गराउँ, यदि ठ्याक्कै यस्तै खालको प्रश्नहरू आयो भने 2 अङ्कको आउने एउटा प्रश्न अ आ गरेर 2 2 4 अङ्कको आउने हो। अनि तपाईँहरूले कति लेख्ने भन्ने थाहा छैन भने प्रायः यस्तो उत्तरमा चाहिँ 2 अङ्कको उत्तरमा चाहिँ 5 वाक्य जति लेख्नुपर्छ भन्ने मान्यता छ। यो कुरालाई मनमा राखिरहनु होला। यहाँ त्यो अनुसार नभएको हुनसक्छ। हामीले उत्तर लेख्दा चाहिँ ठ्याक्कै यहाँ मैले जे लेखेको छु त्यही उत्तर मात्रै सही भन्ने हुँदैन, हामी आफै पनि मिलाएर लेख्न सक्छौँ यसलाई आधार मानेर।
अनि व्याख्या दिएको छ यहाँ केही। व्याख्या चाहिँ अलिक क्लिष्ट खालको भाषा छ, अलिक सजिलोमा बुझ्न सकिने खालको छैन। मैले सकेसम्म सजिलो हुने गरी बुझाउने प्रयास गरेको छु। अनि संक्षिप्त उत्तरवाला प्रश्नहरू पनि छन्। संक्षिप्त उत्तरवाला प्रश्नहरू अनुच्छेद दिएर मात्रै आउँछ परीक्षामा। हुन त यस्तो प्रश्नको उत्तरहरू जानियो भने हामी संक्षिप्त उत्तरमा आउने प्रश्नहरू अनि त्यसै गरी विवेचनामा आउने प्रश्नहरू पनि गर्न सक्छौँ। अनि हामीले यस्तो प्रश्नको उत्तरहरूलाई छलफल गर्दा पाठको कुराहरू पनि बुझ्न सक्छौँ। त्यसै गरी तपाईँहरूले यहाँ हेरेर पाठको केही कुराहरू पनि बुझ्न सक्नुहुन्छ। शीर्षकको कुरा छ, शीर्षक अवश्य सार्थक छ भनेर हामी मान्न सक्छौँ। अनि प्रश्न नम्बर 7 मा चाहिँ विश्लेषण गर्नुहोस् भनेर प्रश्न दिएको छ। यो प्रश्न चाहिँ परीक्षामा विवेचना गर्नुहोस् भन्ने जुन हामीहरूलाई याद छँदैछ। विवेचनात्मक प्रश्न भनेपछि 8 अङ्कको सोधिन्छ। अनि पहिलो अनुच्छेदमा चाहिँ कथाकार अनि त्यसै गरी पाठको बारेमा केही कुराहरू सङ्केत गरेर लेखिएको हुन्छ। मैले त्यही ढाँचामा यो उत्तर तयार पारेको छु। आशा छ यो उत्तरले तपाईँहरूलाई अवश्य सहयोग पुग्नेछ। मैले त्यो वाक्य तत्त्व अर्थात् व्याकरणका अभ्यासहरू चाहिँ समावेश गरेको छैन अनि सृजनात्मक अभ्यासहरूलाई पनि समावेश गरेको छैन। मैले विवेचनात्मक उत्तरसम्मको अभ्यासहरूलाई समावेश गरेको छु। आशा छ यो भिडियोबाट तपाईँहरूलाई त्यो फेरि फर्कला भन्ने यौन मनोवैज्ञानिक पाठको बारेमा बुझ्न अनि यो पाठको बारेमा पाठका प्रश्नहरूको उत्तरहरू लेख्न एकदमै सहयोग पुग्नेछ। अनि हजुरहरू अरू पाठहरूको पनि यस्तै खालको भिडियो सामग्री हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि आफ्नो साथीहरूका माझ सेयर गरिदिनु होला। अनि तपाईँहरूले यसो गर्नुभयो भने मेरो हौसला बढ्नेछ। अनि अर्को एउटा अनुरोध पनि गर्नु मन लाग्यो मलाई अन्तिममा यहाँनिर। खास गरी मलाई चाहिँ तत्काललाई चाहिँ त्यस्तो ठुलो लक्ष्य उद्देश्य चाहिँ युट्युबमा छैन। मलाई कम्तीमा मेरो युट्युब च्यानललाई मोनिटाइजसम्म गर्नु पाए हुन्थ्यो भन्ने त्यो महत्त्वाकांक्षा चाहिँ छ। त्यसको लागि 1000 सब्सक्राइबर हुनुपर्ने जुन मापदण्ड छ त्यो त पुरा भइसक्यो, तर मोनिटाइज गर्नको लागि एक वर्षभित्र 4000 घन्टा हेरेको हुनुपर्ने रहेछ। अनि यो 4000 घन्टा पुग्नु चाहिँ एकदमै कठिन कुरा रहेछ जस्तो लागिरहेको छ मलाई। हुन त म सक्रिय हुन थालेको त्यस्तै 3 महिना जति भयो युट्युबमा, नत्र पहिला खासै सक्रिय प्रयोगकर्ता चाहिँ म होइन। जे होस्, यो मेरो युट्युब च्यानल मोनिटाइज हुनका लागि 4000 घन्टा भ्युज पुग्नुपर्ने, 3 महिना भनेपछि अबको 9 महिनासम्ममा पक्कै पनि पुग्छ, तर मलाई चाहिँ अलिक छिटो पुगे हुन्थ्यो भन्ने लागेको छ। लगभग 1000 घन्टाको हाराहारीमा यो वाच our भयो भने मेरो च्यानल पनि मोनिटाइज हुनेछ। आशा छ यसको लागि मलाई हजुरहरूले साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ। हस् त, धन्यवाद।